कुर्न थाल्यो भने त यार कहिले पनि पुग्दैन। आफ्नो ल्यान्डमा जाने हो नि त कस्तो यो। अनि यो टनेल पनि खुल्या भन्छ, खोइ टनेल खुल्या जस्तो पनि लाग्दैन मलाई त। दामी छ यीहरू नि, टक्क यिनीहरू नि हो क्या। हाम्रो यो यताबाटै यहाँबाट ठ्याक्क हाम्रो उता उसमा निक्लेको छ नि त, के अरे उता थाङकोट के भन्ने ठाउँमा निक्लेको छ त। यो यही हो क्या, यही सुरुङ मार्ग हो क्या। हेर्नु नि अहिले त यता त धेरै बाइक कुदाउनु नि हुन्न क्या, त्यस कुद्ने ठाउँमा चाहिँ कुदाउनु पर्छ होइन, अब कुदाउनु हुन्न भन्दिनँ, अलि चाहियो भने त ओभर स्पिड हान्नु पनि हुँदैन गाइस। जस अब आफूसँग स्किल छ, आफूसँग कन्ट्रोल छ भने त अब हान्दा भयो, नत्र त त्यसरी चाहिँ कहिले।
A few moments later.
So hello and namaste everyone, welcome back to my YouTube channel है। I hope म पनि सन्चै छु, हजुरहरू पनि एकदम सन्चै हुनुहोला नि। सो आज चाहिँ म धादिङ जान लागिरहेको छु है गाउँ, अनि एकदमै गाउँ जानु मन लाग्यो, गाउँ नगए पनि धेरै भयो, आफ्टर लङ टाइम भनौँ न, धेरै पछि गाउँ गएर जाँदैछु। अब बाटोमा के के हुन्छ कस्तो हुन्छ, अनि भ्लगहरू नि स्टार्ट गर्न थालेको छु मैले, के अरे के भन्छ के अरे अब राइडर रोजी 36मा मैले भ्लगहरू नि हाल्न थालेको छु है। अब कन्टिन्यू जस्तै गर्छु म, सबैजनाले सपोर्ट गरिदिनु होला, हेरेर माया गरिदिनु होला। त्यही भन्न चाहन्छु। घाम एकदमै चर्किरहेको छ अनि कस्तो कालो भइरहेको छ कि। ल ट्याक्क पाराले यता चाहिँ घाम चर्किरहेको, माथि माथि चाहिँ हेर्नु न, चन्द्रगिरीको माथि माथि चाहिँ यस्तो भइरहेछ है, हुस्सो लागिरहेछ। ल अब यहाँबाट ट्याक्क हामी राइट लाग्नु पर्ने हुन्छ। आ था कस्तो घाम चर्केको हो यो, के हो र? ल ग्या let's go Dhading. अब हामीले राइडर रोजी 36मा कन्टिन्यू भ्लग गर्नेवालामा छ गाइस। अरू भने त त्यस्तै हो, अब के भन्नु र है। यहाँनिर मोबिल हाल्नु पर्ने, योनिर यहाँनिर वर्कसपमै बन्द छ यार। यहाँनिर अलिअलि यसो चिनजान भएको थियो अनि ऊ हाल्नु पऱ्यो। ओए मैले बिलबुकहरू हालेको हालेँ नि, ल बिलबुकहरू हालेन, सेड भयो नि त, टेन्सन भयो नि त। हुन त मोबाइलमा छ छन चाहिँ कस्तो ठिस भयो नि त यार। यहाँ अन्त त चेकिङमा पर्दैन, ऊ यहाँ उसमा हुन्छ क्या, के अरे नागढुङ्गामा हुन्छ क्या। कस्तो लाइसेन्स नि छ, बिलबुक नि छ, तर फोटोमा मात्र छ कि, ठिस भयो नि त यार, केही त फरक पर्दैन नि। ल है गाइस जाउँ, अब के के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु, बाटोमा अपडेट दिइ नै हाल्छु। त्यही त हो नि। अब यताको भ्लग त पहिला रोजी लुङ्गेल मगर च्यानलमा नि हेरेकै हो कन्टिन्यू है, अब यहाँ पनि हेर्नु होला। त्यही त हो नि। अब यो च्यानलमा नि अब नयाँ भनौँ न, यो च्यानलमा त भिडियो नै नयाँ भनौँ न। त्यही हो ल, भिडियो धेरै नबनाए नि थोरै थोरै बनाउँछु म, क्लिपहरू देखाउने कोसिस गर्छु म। त्यही त हो नि। ए ग्याङ ग्याङ। अब राइडर रोजी 36लाई सबले माया देखाउनु पऱ्यो है। ल 1K subscribe सबैजनाले छिट्टै बढाउनु पर्ने हुन्छ, अरू भने त छँदैछ लभली। अन्त मेरो ठुलो कुरो यहाँनिर चेकिङमा नपर्नु हो। यस कहिलेकाहीँ यहाँ चेकिङमा परिरहेको हुन्छ क्या, अनि ठिक हुन्छ। उताबाट आउँदा चाहिँ चेकिङमा परिरहेको हुन्छ नि, म यता भित्रभित्र आइदिन्छु क्या, यता भित्रभित्र आइदिन्छु अनि रोक्छ, अनि म उहाँ पर गएर रोकिदिन्छु, जा जा भन्छ। म दुईचोटि त्यसरी छलेको छु, अनि अरू बेला चाहिँ छलेको छैन कि, अरू बेला चाहिँ समातेछ। यताबाट आउने बेलामा पनि चेक चाहिँ गर्छ गर्न चाहिँ। अब यो त हाम्रो ऊ हो नि त, बोर्डर जस्तै हो नि त होइन, त्यही भएर चेक गर्छ क्या। ठिकै छ। ओहो कति ठुलो हो ए बा, जाममा पऱ्यो भने चाहिँ यता मासतिर हेर्नु न। ओहो यस्तरी कुर्न थाल्यो भने त यार कहिले पनि पुग्दैन। आफ्नो ल्यान्डमा जाने हो नि त कस्तो यो गाडी बिग्रेछ नि ल, ठुलो गाडी, सरी ठिकै छ ल। गाडी बिग्रिएपछि त केही बोल्ने कुरै हुँदैन, मेसिनरी चिज हो होइन, बिग्रिन्छ नबिग्रिने होइन, ठिक छ केही छैन। तर त्यस्तो नबिग्री नबिग्री पनि त्यो जानी जानी पेलेर चेपेर चाहिँ आउनु चाहिँ भएन होइन। अब यसरी गाडीहरू बिग्रेको छ, ऊ छ, यता ऊ छ, यताउति छ भने त अब बाटोमै त्यसरी बिग्रेर बसेको झन् हामीले पनि बुझ्नुपर्छ बुझ्ने कुरो, अरू भनेर त्यस्तै हो। यी यसरी आउँछ, यी यसरी चाहिँ आउनु भएन क्या होइन। ल्यान्डमा हिँड्ने हो नि त, ढिलो गऱ्यो भने अवश्य पुगिन्छ, हतार गऱ्यो भने भन्न सकिँदैन भन्छ नि, त्यही हो क्या, बुझ्नु होला। मलाई चाहिँ त्यसो लाग्छ। ओहो मामाले त रोकिदिनु भयो त। हस् हस् हस्, ओके। यो पनि गाडी बिग्रेछ कि क्या हो? सुरक्षित चाहिँ गर्छन् हमारा है मामाले, ठिकै कुछ भी नहीं है, तर यति कटाउनु चाहिँ भ्याउँथ्यो होला। ल ओके, धन्यवाद मामा। ल अहिले चाहिँ म यता नागढुङ्गाभन्दा अलिक तल भन्छ के भन्ने ठाउँमा आइसकेको छु। यता खै एक्ज्याक्ट त्यति यताको ठाउँको नाम पनि थाहा छैन, तर उता तलतिर चाहिँ हेर्नु न लभली। तर अहिले चाहिँ जस बाटो चाहिँ पहिलाको मेरो त रोजित लुङ्गेल मगरको च्यानलमा भिडियो पहिला पहिला मुनि हेर्दा कस्तो थियो क्या, यता बाटै अफरोडै पुरा यस्तो पिच थिएन क्या, पुरा अफरोड थियो क्या, हिले हिले घर पुग्दा नि ओहो कस्तो पेलेर आएको त नि। अनि पुरा ऊ हुन्थ्यो क्या, हिलै हिलो हुन्थ्यो क्या। अहिले चाहिँ प्रायः जसो चाहिँ सबै पिच बनिसकेको छ क्या हाम्रो यता गाउँ जाने बाटो दामी बनाएको छ क्या प्रायः यत्तिको। अहिले त 60-65 स्पिड त ओन्ली हो कि, त्यो घट्दै घट्यो भने टर्निङमा भने छुट्टै कुरो हो, नत्र त होइन मिठै छ क्या बाटो चाहिँ। पहिलाको भन्दा चाहिँ धेरै डेभलप भएको छ, तर अझै पनि अझै लगभग अबको 1-1.5 वर्षपछि त झन् दामी नै हुन्छ होला हौ यतातिर। अनि यो टनेल पनि खुल्या भन्छ, खोइ टनेल खुल्या जस्तो पनि लाग्दैन मलाई त। दामी छ इसीहरू नि, टक्कै यिनीहरू नि हो क्या। हाम्रो यो यताबाटै यहाँबाट ठ्याक्क हाम्रो उता उसमा निक्लेको छ नि त, के अरे उता थाङकोट के भन्ने ठाउँमा निक्लेको छ त, यो यही हो क्या, यही सुरुङ मार्ग हो क्या। हेर्नु नि अहिले त यता त पुरा टक्क लाएर दामी बनेको छ क्या, 3 लाइन बाटो है, मिठो बनेको छ बाटो चाहिँ जे भए। ओहो ओहो, बाटो यस्तोमा चाहिँ टर्निङमा चाहिँ गाडी स्लो गर्नुपर्छ हाम्रो, मतलब गाडी भन्दा गाडी मतलब बाइक के, म चाहिँ गाडी भन्न पुगिरहेको क्या, गाडीहरू आइरहेको हुन्छ उताबाट, अनि स्लो गर्नुपर्छ भनेर भनेको। के के बोल्छ बोल्छ, लङ टाइमपछि भ्लग गर्दाखेरि अलि यस्तै हुन्छ क्या, जसको पनि ए छ्या यस्तो नि हुन्छ त। अनि आमामामा के हो, कहाँबाट आयो पानी चाहिँ यहाँ चाहिँ फेरि? हेट ट्याक्क लाएर ल। जे होस् 100%मा 80% चाहिँ जे होस् राम्रो बनिसकेको छ बाटो अहिले चाहिँ, फिलिलिलिलिली लटक। अनि यो हुन्छ नि अब यो बाटो चाहिँ बर्खाको टाइममा ठ्याक्कै एकचोटि पहिरो मात्रै लडेर ठ्याक्क बाटो भनौँ न, यो बाटो छोपिदियो भने चाहिँ पुरा यो जाम हो क्या, जाम हुन्छ क्या पुरा। अब कति दिनको लागि त्यो 24 घन्टालाई लिमिट लगाए जस्तो हो क्या यो बाटो, बाटो नसोरिन्जेलसम्म जाम हो क्या, त्यस्तो समेत हुन्छ क्या। तलतिर तलतिर हुन्छ, यो गल्छीबाट खासै माथितिर चाहिँ त्यति खासै धेरै चाहिँ हुँदैन। यदि लडिहाल्यो भने यतातिर चाहिँ अलिकति बाटो पनि ठुलो छ, अनि त्यति ठुलो भिडहरू पनि छैन क्या। यो तलतिर मुगलिनतिर अनि यो के भन्छ यो मलेखुतिर चाहिँ त्यस्तो चाहिँ धेरै भइराखेको हुन्छ क्या। ए गइदिनु नि होइन, ट्याक्क लाएर सरारा लाएर घर पुग्दा त बाइकको टायर त कालो हुन्छ क्या। त्यही त हो नि। ल हेर्दै गर्नु होला है त, के के हुन्छ कस्तो हुन्छ, अब बिस्तारै दिइहाल्छु नि। अब बाटो त यही हो, भिडियो नि यही हो, भ्लग भने चाहिँ यही बाटो यही हो। के गर्ने यार, अब गर्नु त पऱ्यो, छोड्नु त भएन, के गर्ने यार, अब दुःख भन्ने चिज त छँदैछ नि होइन, के गर्नु त अरू भने यस्तै। पहिला के है, म यो घर जाने बेलामा चाहिँ यो बाटोहरू चाहिँ पुरा खत्तमै थियो क्या, अझै पनि यो छेउछेउमा अझै पनि बनाए भए छैन होइन। पहिला चाहिँ यतातिर चाहिँ लभली बनाएको थियो क्या, लभली पहिला चाहिँ यतातिर चाहिँ लास्टै हिलोहरू थियो क्या, अनि गाउँ जाने बेलामा लास्टै खत्तम हुन्थ्यो क्या। अझै पनि यता आउँछ है, छेउछेउ एक साइड बनाएको छैन, वान लेन बनाएको छैन, 3 लेन छ क्या है, मस्त तिनवटा लेन चाहिँ भनौँ न, अब 2 लेनमा 2 लेनमा हिँड्छ होला सायद, भनौँ न अब 3 लेन भनौँ न, त्यो पनि 3 लेन जतिको चाहिँ मस्त छ क्या। पहिला घर जाँदाखेरि यस्तो खत्तम हिलै हिलो नि त, अहिले यहाँ पर तलबाट पनि त्यति पिच गरेको छैन, त्यहाँसम्म यहाँ धार्गेसम्म चाहिँ हल्का अफरोड छ, त्यसपछि चाहिँ लभली छ क्या, पुरै तलैसम्म पिच छ, त्यहाँसम्म पिच भइसक्यो क्या हो। ओहो भइसक्यो जस्तो लाग्यो यार, आमा ल बाटो खतरा छ त। ए बा के हो यो, दामी छ त नि। अनि ओए धेरै बाइक कुदाउनु नि हुन्न क्या, त्यस कुद्ने ठाउँमा चाहिँ कुदाउनु पर्छ होइन, म कुदाउनु हुन्न भन्दिनँ। अलि चाहियो भने त ओभर स्पिड हान्नु पनि हुँदैन गाइस। जस अब आफूसँग स्किल छ, आफूसँग कन्ट्रोल छ भने त अब हान्दा भयो, नत्र त त्यसरी चाहिँ कहिले पनि नहान्नेलाई भन्दै यहाँनिर भन्दै थिएँ मैले। अब यहाँबाट चाहिँ हल्का तल धार्के बजारसम्म चाहिँ अलिकति अफरोड होला, त्यसपछि चाहिँ अनि उता तलतिरसम्म पुरै पिच छ क्या, जस राम्रो छ, पहिलाको जस्तो चाहिँ छैन। पहिलाको जस्तो हिलोहरू नि पहिला जस्तो धेरै हिलो भन्ने पनि हुँदैन, त्यही हो। अरू भने त ठिक छ, त्यस बिस्तारै पनि हाल्छ नि। अब हाम्रो नेपाल चाँडो कहिले पनि बन्दैन क्या, जेमा नि जे कुरो पनि नेपालमा चाँडो चिज केही पनि बनाउँदैन क्या, ढिलो ढिलो बनाउँछ क्या। नराम्रो हुनु मात्र टाइम लाग्दैन यहाँ नेपालमा। राम्रो हुन चाहिँ एउटा कुरो राम्रो हुन लाग्यो भने पनि त्यसलाई बनाउनलाई धेरै टाइम लाउँछ क्या। त्यही हो ल, अलिअलि अफरोड पनि हेरिदिनु होला, एडजस्ट गरिदिनु होला अफरोड बाटोको पनि। हेर्नु न अफरोड पनि दामी मिठो हुन्छ नि ग्याङ। ल सही हेर्नु है, ल ल ल ल सर यहाँनिर एक्सचेन्ज चलिरहेको रहेछ ल, धार्कामा एक्सचेन्ज चलिरहेको छ है बाइकहरूको। ओहो ओहो ओहो, के हो यो, के बोक्यो यो फेरि ट्र्याक्टरले? ओइ ल सही सही, ए ए ए ए ए